सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकजीहरूले राख्नुभएको प्रश्न यस प्रकार छ कि रानुले फुल कम पार्यो र कर्मी मौरीहरूले नयाँ चाका निर्माण गर्ने कार्यमा पनि निकै ढिलासुस्ती गरिराखेको छ। र अर्को कुरा, मौरीको घारमा भएका जुन काला चाकाहरू हुन्छन्, पुराना चाकाहरू, ती कुन बेलामा निकाल्ने, कसरी निकाल्ने भनेर उहाँले प्रश्न गर्नुभएको छ। म आज यसै बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। कृषकज्यूहरू, पहिला त म भनौँ, पुरानो चाका कुन बेलामा निकाल्ने, कसरी निकाल्ने भन्नुभन्दा यो पुरानो चाका चाहिँ अफ सिजनमा निकाल्नुपर्छ र पुरानो चाका निकाल्ने समयमा एकैचोटि चाहिँ हजुरहरूले पुरानो चाका एक दुईवटा एकैचोटि निकाल्नु हुँदैन, ताकि हप्ता हप्ता अब 5-7 दिनमा जब एउटा पुरानो चाका निकाल्नुहुन्छ अनि हजुरहरूले अर्को नयाँ फ्रेममा आधार चाका दिएर राखिदिनुहोस्। त्यसपछि त्यहाँ मौरीले काम सुरु गर्छ र फेरि अर्को पुरानो चाका निकाल्नुहोस्। एवं तरिकाले हजुरहरूले पुरानो चाका निकाल्न सक्नुहुन्छ। अर्को कुरा, कर्मी रानुले फुल कम पार्यो भन्ने कुरामा यदि रानुले फुल कम पारेको छ भने हजुरहरूको रानु बुढी भएको हुनुपर्छ, यानि उमेर बढी भएको हुनुपर्छ। त्यसै कारणले रानुले फुल कम पारेको हुनुपर्छ भने। अनि फेरि अर्को एउटा कुरा, कर्मी मौरीले नयाँ चाका निर्माण गरेनन् जुन भन्नुभएको छ नि, नयाँ चाका निर्माण गर्नको लागि मौरीको उत्पादन बढी हुनुपर्छ। एक किसिमको चाहिँ उमेर हुन्छ मौरीको चाका निर्माण गर्नको लागि। त्यो कम उमेर भएको मौरीले मात्रै यो चाका निर्माण गर्ने कार्य गर्ने हुन्। त्यसै कारणले यदि यहाँ रानुले फुल कम पारिसकेपछि मौरीको उत्पादन कम हुन्छ, कम भइसकेपछि चाका बनाउने कार्य पनि निकै नै कम हुन्छ। त्यही भएर हजुरहरूले के गर्नुहोला भने यदि फुल कम पारेको छ भने रानुलाई बदल्ने काम गर्नुहोला, या कि त्यो रानुलाई हटाएर राम्रो स्वस्थ नयाँ रानु राखिदिनु होला र अनि त्यस रानुले राम्रोसँग फुल पार्नेछ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै यो भिडियो हजुरहरूलाई यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र मौरीका बारेमा अरू थप केही जानकारी चाहिएको छ भने हजुरहरूले 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। हस्त नमस्कार।